नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आफैले तयार गरेको मापदण्ड अनुसार कार्य सम्पादनमा वर्तमान सरकार असफल। थप राम्रो काम गरेर नागरिकलाई राहत देला भन्ने आश गर्ने ठाउँ नै भएन।
शीर्ष नेताहरूकै दाउपेचले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक थन्किने संकेत। मन्त्री परिषदको निर्णय अख्तियारको छानबिनभित्र नपार्ने चलखेल।
कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। समाज बदल्न विद्रोह जरुरी भएको महासचिव पोखरेलको भनाई।
बैंक तथा वित्तीय संस्था कम्पनीबाट ऋण लिएर नतिर्नेको संख्या बढ्दै 70% भन्दा बढी ऋणीहरू चेक बाउन्सका र 30% ऋण तिर्न नसकेर कालो सूचीमा।
नेपाल राष्ट्र बैंकले गर्यो निक्षेप संकलनको मापदण्ड संशोधन। वित्तीय संस्थाको निष्क्रिय कर्जा बढीमा 5%बाट 8% कायम। 4 बैंक लाभान्वित।
अमेरिकाको उत्तर र दक्षिण क्यारोलिनाका जंगलमा डढेलो फैलियो। आगो नियन्त्रण गर्ने टोलीलाई तीव्र हावा चलिरहँदा समस्या। आपतकालीन अवस्था घोषणा।
र युगाण्डामा हुने वुमन्स डे कप क्रिकेट खेल्न इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा। साना प्रवीण र रिया शर्मा पहिलो पटक राष्ट्रिय टोली।
अब समाचार विस्तारमा। सरकार आफैले तयार गरेको मापदण्ड अनुसार कार्य सम्पादन मूल्याङ्कनमा वर्तमान सरकार असफल भएको छ। अधिकांश मन्त्रालयले 6 महिनाको अवधिमा 50% भन्दा कम अङ्क प्राप्त गरेका छन्। कामको मूल्याङ्कनबाट वर्तमान सरकारले थप राम्रो काम गरेर नागरिकलाई राहत देला भन्ने आशा गर्ने अवस्था नै देखिँदैन। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग सबै मन्त्रालयले गरेका कामको सम्झौता अनुसार प्रगति गरेको देखिएको छैन। सबै मन्त्रालयका मन्त्रीले प्रधानमन्त्रीसँग 2081 भदौ 27 गते कार्य सम्पादन सम्झौता गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको प्रगति विवरणले चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा मुलुकको पूर्वाधार विकासको मुख्य बागडोर सम्हालेको मन्त्रालयकै कार्य सम्पादन अति कमजोर देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको नतिजा अति नै कमजोर देखिनु सरकार असफलताको बाटोतर्फ छ भन्ने प्रमाण हो। विकास मन्त्रालयको कामको प्रगति कमजोर हुँदा विकास खर्च समेत हुन सकेको छैन। चालु वर्षको 7 महिना बितिसक्दा विनियोजित बजेटको विकास खर्च 20% मात्र हुनु योभन्दा लाजमर्दो विषय अरू हुनै सक्दैन। विकास निर्माणसँग जोडिएको मन्त्रालयले नै चाँडो काम गर्न नसकेपछि विकास खर्च त्यसै पनि कम हुन्छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बढी खर्च गर्नुपर्ने, हतार हतारमा काम गर्नुपर्ने समस्या झन बढेको छ। कार्य सम्पादन सम्झौता अनुसार कामका आधारमा प्रत्येक मन्त्रालयलाई अङ्क भार समेत दिएको हुन्छ। पुस मसान्तसम्मको प्रगति विवरणमा कतिपय मन्त्रालयले सामान्य उत्तीर्ण अङ्क पनि प्राप्त गर्न सकेनन्। कार्य प्रगति विवरण अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति सबै मन्त्रालयभन्दा कमजोर छ, जबकि यो मन्त्रालयले सबैभन्दा बढी काम गर्नुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति 100मा 7.9 अङ्क मात्र प्राप्त गरेको छ। त्यसैगरी अर्को विकास सम्बद्ध मन्त्रालयमा सहरी विकासले 26.25 र खानेपानी मन्त्रालयले 23.35 अङ्क प्राप्त गरेको छ। यो उत्तीर्णाङ्क पनि होइन। मन्त्रालयहरूले साउनमै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्ययोजना बनाएर पेश गर्छन्। कार्ययोजनामा मन्त्रालयको क्रियाकलाप र लक्ष्य समावेश गरिएका हुन्छन्। कार्य प्रगति अनुसार दिने नम्बर समयमा काम नै नभएपछि पूरा हुने कुरै भएन। यसमा मन्त्रालय मात्र असफल भएका होइनन्, समग्र संघीय सरकारकै कार्यक्षमतामा प्रश्न उठेको छ। विकास आबद्ध मन्त्रालयले किन काम गर्न सकेनन्? विकास निर्माणले नै मुलुकको समग्र समृद्धिको दिशा निर्धारण गर्छ। विकास निर्माणमा आबद्ध मन्त्रालय मुख्य काममा नलागी खुद्रे काममा लागेका छन् भन्ने आलोचना अहिले सर्वत्र बढेको छ। विकास निर्माणका समग्र कामलाई विकास प्रशासनले नेतृत्व गर्नुपर्छ। विभागीय मन्त्रालयको प्रमुख कार्यकारी मन्त्री नै हुन्। काम नभएमा अपजस विकास प्रशासनका कर्मचारीलाई मात्र थुपार्नु पनि उचित हुँदैन। समयमा बोलपत्र आह्वानदेखिका प्रक्रियामा समस्या छ कि कतिपय मन्त्रालयमा फाइलै पटक्कै सर्दैन भन्ने जनगुनासो बढेको छ। लक्ष्य अनुसारको काम गर्न केले रोक्यो त्यो जान्ने हक सबै नागरिकलाई छ। भनिन्छ सरकारले 1 खर्ब रुपैयाँ विकास निर्माणमा खर्च गर्यो भने त्यसले देशमा 4 खर्ब रुपैयाँ बराबरको आर्थिक चहल पहल गराउँछ। आर्थिक सुस्तता छाएको अहिलेको जटिल अवस्थामा पनि सरकारकै विकास सम्बन्ध मन्त्रालयले बजेट समयमा खर्च गर्न नसक्नु विडम्बना नै हो। यसले एकातिर हाम्रो विकास प्रशासनमा शिथिलता बढेको देखाएको छ भने अर्कोतिर मन्त्रीहरू आफ्नो कामप्रति जिम्मेवार छैनन् भन्ने प्रमाणित भएको छ। मन्त्रालयमा काम गराउन नसक्नु भनेको मन्त्री कमजोर मात्र होइन, विषयवस्तुको ज्ञान नभएकालाई जिम्मेवारी दिने राजनैतिक दलको भनसुने प्रवृत्ति उजागर हुनु पनि हो। कार्य सम्पादनमा कानुन, पर्यटन, रक्षा र गृह मन्त्रालय बाहेक 18वटा मन्त्रालय असफलको सूचीमा परेका छन्। प्रधानमन्त्री आफू सफल बनेर अरूलाई काम लगाउनु पर्नेमा आफै असफल बन्नु यो भन्दा लज्जाको विषय के होला? राजनैतिक दलका शीर्ष नेताहरूकै दाउपेचका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक थाँती राखिएको छ। यसले अनेक शङ्का उपशङ्का जन्मिएको छ। ठूला दलका शीर्ष नेताहरूले मन्त्री परिषदका निर्णयलाई अख्तियारको छानबिनभित्र पार्न चाहेका छैनन्। उनीहरू आफ्नो तजबिजी निर्णयलाई कानुनको निगरानीमा राख्न चाहँदैनन् भन्ने यसबाट छर्लङ्ग भएको छ। एक रिपोर्ट।
राजनीतिक दलका शीर्ष नेताहरूकै दाउपेचका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक थाती राखिएको छ। अख्तियारलाई छानबिन गर्न दिँदा आर्थिक कारोबार जोडिएका स्वार्थपरक निर्णय मन्त्री परिषदबाट पनि गराउन कठिन हुनेछ। त्यही कारण राज्य व्यवस्था तथा सुशासन समितिमै विधेयक थाती राख्न चाँजो पाँजो मिलाइएको छ। राजनीतिक नेतृत्वका दबाव र प्रभावकै कारण समितिले विधेयक अघि बढाउन भने सकेको छैन। पालै पालो प्रधानमन्त्रीको कुर्सीमा घुमिरहेका शीर्ष नेताहरूका लागि यो विधेयक घाँडो बनेकै कारण बेवारिसे हुने सम्भावना बढेको हो। समितिले उपसमिति बनाएर भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तेस्रो संशोधन विधेयकमा सहमति जुटाएर समिति समक्ष दुवै प्रतिवेदन पेश गरेको छ। समितिबाट 2081 पुस 18 गते भ्रष्टाचार निवारण ऐन संशोधनमा उपसमितिको प्रतिवेदन यथावत सर्वसम्मतिमा पारित भयो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन संशोधन विधेयक भने थाती राखिएको छ। त्यसयता त्यो विधेयकमा कुनै छलफल चलाइएको छैन। त्यसरी विधेयक रोकिएपछि अख्तियारलाई बलियो बनाउने विधेयक कोमामा पुर्याउन खोजेको आम नागरिकमा स्वाभाविक आशंका उब्जिएको छ। मन्त्री परिषदले नीतिगत भनेका निर्णय पनि अख्तियारको जाँचबुझको दायरामा तानिने र भ्रष्टाचार भएको ठहरिएमा मुद्दा चल्ने प्रावधानबाट तर्सिँदै विधेयक रोकिएको भन्न सक्ने आधार बलियो छ। देशमा भ्रष्टाचार रोक्ने संवैधानिक दायित्व भएको अख्तियारलाई प्राप्त कानूनी अधिकारमा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयका सम्बन्धमा कुनै कारबाही नगर्ने व्यवस्था पनि छ। त्यही प्रावधान अनुरूप छानबिनबाट बच्न स्वार्थपूर्ण र आर्थिक कारोबार सम्बन्धी विषय मन्त्री परिषदमा लगेर निर्णय गराउने चलखेल रोक्न नेतृत्व तयार नहुन्जेल यो विधेयक थन्किएर बस्नेछ।
कानूनमा नीतिगत निर्णय सम्बन्धी परिभाषा नहुँदा मन्त्री परिषदबाट जथाभावी निर्णय गराउँदै छानबिनको पहुँच बाहिर पार्ने चलखेल रोकिनै पर्छ। मन्त्री परिषदबाट हुने नीतिगत भनिएका निर्णय नै भ्रष्टाचारको मुहान हो भन्ने आम बुझाइ भइसकेको छ। अख्तियारले पनि नीतिगत निर्णयका कारण भ्रष्टाचार बढेको भन्दै परिभाषासहित छानबिनको अधिकारको माग लामो समयदेखि गर्दै आएको छ। यही आम बुझाइ अनुसार राष्ट्रिय सभा र समितिको उपसमितिले मन्त्री परिषदको निर्णय अख्तियारको छानबिनको दायरामा ल्याउनु पर्ने दफा प्रस्ताव गरेको हो। माथिल्लो सदन राष्ट्रिय सभाले गहन छलफल गरी नीतिगत निर्णयको परिभाषा पनि गरेको छ। प्रतिवेदनमा सर्वसाधारणलाई समान रूपमा लागू नहुने, कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी भएको निर्णयमा अनुसन्धान गर्न पाइने उल्लेख छ। त्यसबाहेक प्रचलित कानून बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय, निकाय वा अधिकारीले गर्नुपर्ने निर्णयका विषयमा र अधिकार क्षेत्र नाघी गरिएको निर्णय पनि नीतिगत निर्णय मानिने छैन भन्ने बुँदा थप गरेर प्रस्ताव गरिएको छ। यो प्रस्तावले कानूनी रूप पाएमा अब मन्त्री परिषदबाट आर्थिक कारोबार जोडिएको बदनियतपूर्ण निर्णय लिन कठिन हुन्छ। भ्रष्टाचार निवारण ऐन र अख्तियार ऐन संशोधनका प्रश्नमा संसदीय निष्क्रियताको पनि सीमा नै नाघिसकेको छ। यी दुवै विधेयक संशोधन गर्न 2076 साल माघमै संसदमा दर्ता भएका हुन्। दर्ता भएको 5 वर्ष नाघिसक्दा पनि कानूनी रूप दिलाउन नसक्दा संसदकै क्रियाशीलता र नियतमा प्रश्न उब्जेको छ। सांसदहरूले यी दुवै ऐन चालु अधिवेशनबाटै पारित गराउने प्रयास गर्नुपर्छ। अन्यथा यो विधेयक पारित गर्न रोकेको दोषको भारी संसदका सबै सदस्यले समेत बोक्नुपर्नेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। सोमबार काठमाडौँमा केपी शर्मा ओली सपना संघर्ष र संकल्प नाम पुस्तक लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको हो। उहाँले यसअघि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन ओलीले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनमा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ बनाउन ओलीले महत्त्वपूर्ण भूमिका खेल्नु भएको भन्दै भण्डारीले जस्तोसुकै कठिन परिस्थितिमा पनि राजनीतिक दलहरूले लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो।
राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन।
कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले समाज बदल्न विद्रोह जरुरी रहेको टिप्पणी गर्नुभएको छ। उहाँले अनुशासित विद्रोहको अगुवा प्रधानमन्त्री केपी शर्मा ओली भएको पनि जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली आन्दोलनभित्र फरक मत लिएर लामो समय रहेको भए पनि पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन नगरेको पात्रको रूपमा चित्रण गर्नुभएको छ। प्रधानमन्त्री ओलीमाथि किन घेराबन्दी भइरहेको छ भन्नेमा विमर्श गर्न जरुरी रहेको महासचिव पोखरेलले उल्लेख गर्नुभयो।
समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रति पात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ। सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु।
महासचिव पोखरेलले प्रधानमन्त्री ओली नपढेको नभई पढ्न नपाएको तर्क गर्नुभएको छ। ज्ञानका दृष्टिकोणले पढेका मान्छेहरूभन्दा बढी जानकारी रहेको व्यक्ति ओली नै भएको उहाँले दावी गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा देशकै ठूलो पार्टी बन्ने गरी तयारीमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सोमबार रूपन्देहीमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउन नसके पनि सबैभन्दा ठूलो पार्टी बन्ने गरी तयारीमा लाग्न निर्देशन दिनुभएको हो। उहाँले पार्टीमा नेताहरू बीचका मतभेद छलफलबाट समाधान गरेर पार्टीलाई जीवन्त बनाउनु पर्ने बताउनुभयो।
हाम्रो बीचमा कति कुराहरू नमिलेका हुन सक्छन्, ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो। यो हाम्रो पार्टीलाई यदि हामीले चाहिँ सच्चा मानेमा जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुने देशभित्र र देश बाहिर पनि हाम्रो पार्टीका प्रति देश बाहिरका पार्टीहरू पनि हाम्रो प्रति सम्मान हुनेछ।
सभापति देउवाले नेपालको लोकतन्त्र समावेशी र समानुपातिक तथा विपक्षी दलसहितको राम्रो व्यवस्था भएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थतन्त्रमा देखिएको मन्दीका कारण बैंक तथा वित्त संस्थाबाट ऋण लिएर नतिर्नेको संख्यामा दिनानुदिन बढिरहेको छ, जसका कारण कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्ने व्यक्ति तथा कम्पनीहरूको संख्या पनि केही समय यता निरन्तर वृद्धि भइरहेको छ। एक रिपोर्ट।
कर्जा सूचना केन्द्रको पछिल्ला केही वर्षको तथ्याङ्क अनुसार कालो सूचीमा थपिनेको संख्या हरेक वर्ष झण्डै दोब्बर भन्दा बढीले वृद्धि भइरहेको छ। कर्जा सूचना केन्द्रका अनुसार विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट प्रत्येक दिन 100 देखि 200 व्यक्ति तथा फर्मलाई कालो सूचीमा राख्नका लागि निवेदन आउने गरेका छन्। जसमध्ये 70% भन्दा बढी ऋणीहरू चेक बाउन्सका र 30% ऋण तिर्न नसकेर कालो सूचीमा पर्ने गरेका छन्।
हरेक वर्ष कालो सूचीमा पर्नेको सङ्ख्या 2 गुणाले बढिराखेको जस्तो देखिन्छ, जस्तो होइन साँच्चै नै देखिरहेको छ। जस्तै 75-76मा भन्दाखेरि 2000 मात्रै कालो सूची परेका थिए व्यक्ति या संस्था भन्दाखेरि त्यसपछिको लगत्तैको वर्षहरूमा 2, 4, 6, 15, 30 र भर्खरै गएको आर्थिक वर्ष जुन 80-81 छ त्यसमा 52,000 नयाँ ऋणीहरू कालो सूचीमा परेको अवस्था छ। यसरी हेर्दाखेरि प्रतिशतको हिसाबमा भन्यो भने जस्तै दैनिक हाम्रोमा कालो सूची पर्न राख्नको लागि निवेदन वित्तीय संस्थाबाट आउँदाखेरि 200 प्लस जति आउँछ, त्यसमा सबैभन्दा धेरै अधिक निवेदन कालो सूचीमा पर्नको लागि भनेर चेक बाउन्सको आउँछ, जसमा 150 भन्दा बढी चाहिँ चेक बाउन्सकै हुन्छ र बाँकी रहेको 60-70 वटा।
अर्थतन्त्रमा आएको मन्दीका कारण व्यापार व्यवसाय लगायत गतिविधिहरू सुस्त भएका छन्। यस्तै उच्च महँगी समेतका कारण कालो सूचीमा पर्नेको संख्या ह्वात्तै बढेको आकलन गर्न सकिन्छ। एक वर्षसम्म बैंक तथा वित्तीय संस्थाको ऋणको सावा, ब्याज वा किस्ता भुक्तानी नगरेमा वित्तीय संस्थाले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था छ। यस्तै कसैलाई भुक्तानी दिन भनेर काटिएको चेक नसाटिएमा पनि कालो सूचीमा राख्ने व्यवस्था छ। पहिलोचोटिको चेक नसाटिएमा 2 दिनको अवधि राखेर फेरि दोस्रो पटक पनि जाँदा चेक नसाटिएमा पीडितले खातावालालाई कालो सूचीमा राख्नका लागि सम्बन्धित वित्तीय संस्थालाई निवेदन दिन सक्छ। त्यसपछि सो संस्थाले उक्त खातावालालाई 7 दिनको समय दिएर भुक्तानी हुने गरी खातामा पैसा राख्न निर्देशन दिन्छ। त्यसपछि पनि भुक्तानी हुन नसके वित्तीय संस्थाहरूको अनुरोधमा व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्ने काम भने कर्जा सूचना केन्द्रले गर्ने गरेको छ।
सूची पर्दा कुनै पनि ऋण लिएको एक वर्षको भाका नागेको सम्ममा एक वर्षसम्म म्याद हुन्छ वित्तीय संस्थाले सावा ब्याज तिर्नको लागि। त्यो एक वर्ष नाग्ने बित्तिकै वित्तीय संस्थाले निवेदन पठाएर कालो सूचीमा त्यो व्यक्ति या संस्थालाई कालो सूचीमा राख्न आग्रह गर्न सक्छ हामीलाई र हामीले त्यही हेरेर अनुसार गर्छौँ पनि। यो भयो ऋण यता वित्तीय संस्थाबाट ऋण लिएको सन्दर्भमा। र अर्को उता चेक बाउन्सको केसमा यो पनि मैले अघि भने चेक इस्यु गरिसकेपछि कसैलाई जारी गरिसकेपछि भुक्तानीको दिन्छु भनेर जारी गरिसकेपछि पर्याप्त रकम खातामा हुनु पर्यो। चेकमा लाख रुपियाँ छ भने लाखै रुपियाँ हुनु पर्यो अनि पो निक्लिन्छ त। उसले चेक धारकले गएर त्यो लाख रुपियाँ निकाल्छु भनेर जब वित्तीय संस्थामा गएर पेस गर्छ त्यो चेक, त्यसपछि उसले त्यहाँ प्राप्त गर्न सकेन भने पहिलोचोटि त्यो बाउन्स भएको ठहरिन्छ। र अब पनि उसले निर्देशिका अनुसार राष्ट्र ब्याङ्कको सबै निर्देशिका अनुसार नै यो सबै कुराहरू चाहिँ यो प्रोसिड्योर चलिरहेको हो होइन, चल्छ। र उसले अब 2 दिनको कार्यदिनपछि फेरि त्यो चेक लिएर फेरि सम्बन्धित वित्तीय संस्थामा फेरि त्यो चेक उसले त्यहाँ बुझाउनुपर्छ र फेरि पनि अब उसले पाएन, फेरि त्यो रकम अभाव भयो पुगेन भन्यो भने अब उसले के गर्न सक्छ त, सम्बन्धित खातावालाले मलाई पैसा 2 पटक चेक बाउन्स भइसक्यो, यसलाई अब कालो सूचीमा राख्नलाई निवेदनको लागि उसले निवेदन वित्तीय संस्थालाई दिन्छ। अब सूचीमा राखिपाउँ भनेर निवेदन हामीलाई पठाउँछ र हामीले ती सबै भेरिफाई गरेर हामीले ती सबै 3 पटक बाउन्स पनि हुनु पर्यो र सम्बन्धित खातावालालाई सूचना पनि गएको हामीले त्यो पनि हेर्छौँ। चिठी पत्र या कुनै माध्यमबाट पत्रिकाबाट उसलाई सूचना छ कि छैन त्यो पनि हेर्छौँ। यसरी हेरिसकेपछि मात्र अनि हामीले भेरिफाई गरेर कालो सूची गर्छौँ।
कालो सूचीमा समावेश भएका व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थालाई इजाजत पत्र प्राप्त संस्थाले कुनै पनि नयाँ कर्जा सुविधा प्रदान गर्न, बैंक खाता खोल्न, ब्याङ्किङ कारोबार गर्न वा जमानत स्वीकार गर्न पाउँदैनन्। त्यस्ता व्यक्तिहरूको नयाँ राहदानी जारी नगर्न तथा भइरहेको राहदानी जफत गर्न इजाजत पत्र प्राप्त संस्थाले राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई सिफारिस गर्न सक्ने समेत व्यवस्था रहेको छ। बिग्रदो आर्थिक अवस्थामा सरकारले लगानीको वातावरण बनाउन पहल गर्न नसकेको र केन्द्रीय ब्याङ्कले पनि उपयुक्त नीति बनाउन नसकेका कारण व्यक्ति वा संस्थाले ऋण लिएर तिर्न नसक्ने अवस्था उत्पन्न भएको हुन सक्छ। पछिल्लो समय ब्याङ्कहरूमा तरलता थुप्रिनुको कारणमध्येमा यो पनि एक हुन सक्छ। त्यसकारण सरकारले आर्थिक गतिविधि बढाउने र अर्थतन्त्र सुधार हुने खालका नीतिहरू लिएर लगानी मैत्री वातावरण बढाउँदै उत्पादनमुखी नीति ल्याउन ढिला भएन र? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानून बनाउँदा अन्य मुलुकको कानून प्रभावित नहुने गरी बनाउन सुझाव दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा पूर्व अध्यक्ष पौडेलले पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानून बनाउँदा अन्य मुलुकको कानून प्रभावित नहुने गरी बनाउन यस्तो सुझाव दिनुभएको हो। उहाँले अर्को मुलुकको अभ्यास अवलम्बन गर्ने भने पनि प्रभावित हुने गरी कानून बनाउन नसकिने उल्लेख गर्नुभयो। पानी जहाज सञ्चालनको लागि कुनै पनि देशले दिएको लाइसेन्सलाई नेपालको लाइसेन्स सरह मान्यता दिनुपर्ने उहाँको जोड छ।
पानी जहाज चलाउनको लागि चाहिँ प्रत्येक मुलुकले लाइसेन्स दिएका हुन्छन्, हामी पनि अनुमति पत्र दिएका हुन्छौँ र अनुमति पत्र नलिकन जहाज चलाउन पाइँदैन भनेर चाहिँ भनियो। यहाँभित्र भनिएको छ ऐनमा, नेपालभित्र प्रवेश गर्नको लागि पानी जहाज चलाउने चाहे जलयान होस् चाहे पानी जहाज होस् जे भए पनि यो लाइसेन्स चाहिन्छ भनेर भनियो। र यसले के सेफगार्ड दियो भनेदेखि चाहिँ विदेशमा कुनै मुलुकले यो लाइसेन्स दिएको रहेछ भने त्यो लाइसेन्सलाई पनि हामी रिकगनाइज गर्छौँ, हाम्रो लाइसेन्स सर तिमीलाई मान्यता दिन्छौँ भनेर यसले भनेको हो। यसले चाहिँ के अर्को कुरो बोलिराखेको छ हजुर मान्यज्यू भनेदेखि चाहिँ हामीले दिएको लाइसेन्सलाई पनि उसले पनि त्यसै रेसिप्रोसिटीको आधारमा मान्यता दिन्छ भन्ने मान्यता गरेको।
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले आन्तरिक जलयात्रालाई नियमन र व्यवस्थापन गर्ने गरी कानून बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले समुद्रमा समेत नेपालको झण्डा राखेर पानी जहाज सञ्चालन गर्न पाउनु अधिकारको कुरा भएको उल्लेख गर्दै त्यस्तो कुरामा यो ऐनले कसरी सहयोग गर्छ भन्दै प्रश्न गर्नुभयो।
समुद्रमा पनि हामीले हाम्रो झन्डा राखेर जहाज चलाउने हाम्रो जुन अधिकार हो त्यो अधिकारलाई स्थापित गर्नका निम्ति यो कानुनले कसरी सहजीकरण गर्ने, भन्ने विषयमा एकदम सरल तरिकाले गर्न पाए हुन्थ्यो भन्ने लागेको। यो वास्तवमा यो भाषाको हिसाबले पनि लेखनको हिसाबले पनि एकदमै गन्जागोलै जस्तो लागेको। यहाँ हामी अस्ति मन्त्रीजीसँगको छलफलमा पनि यो के लिएर आउनुभयो तपाईँ, हामीसँग हुँदा त यहाँ राम्रै हाम्रो सहकार्य थियो।
नेकपा माओवादी केन्द्रका सांसद तारामान सुवारले नेपाली नागरिकले भाडामा लिएर पानी जहाज चलाउनको लागि ऐनमा व्यवस्था गर्नुपर्ने बताउनुभयो।
जस्तै समुद्रमा चलाउनुको निम्ति नेपालीले जहाज भाडामा लियो, अनि त्यो जहाज लिँदाखेरिको के हुने हैन, त्यो सम्बन्धमा चाहिँ यो विधेयकमा हेर्दाखेरि कुनै व्यवस्था देखिँदैन। भाडामा लिएर चलाउने सम्बन्धमा र त्यसको दायित्व अरू चाहिँ कसुर भएमा त्यसको बारेमा पनि केही उल्लेख छैन। त्यसकारणले यो हुनुपर्छ कि पर्दैन।
समितिले सोमबार पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथि विज्ञसँग छलफल गरेको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले कर्णालीका 155 पालिकालाई सरकारले दिने 80% स्रोतबाट फाइदा पुगेको दावी गर्नुभएको छ। काठमाडौँमा सोमबार नेपाल आर्थिक पत्रकार समाज सेझनले आयोजना गरेको कार्यक्रममा योजना आयोगका उपाध्यक्ष अधिकारीले कर्णालीका 155 पालिकालाई सरकारले दिने 80% स्रोतबाट फाइदा पुगेको दावी गर्नुभएको हो। उहाँले 20वटा सूचकको विश्लेषण गरेर कर्णालीको 155 पालिकाको स्तर निर्धारण गरेको जानकारी दिनुभएको छ। पालिकाले 50% र केन्द्र सरकारले 50% स्रोत व्यवस्थापन गर्ने गरे भएको पुरानो व्यवस्था परिवर्तन गरेर 80% केन्द्रले र 20% पालिका वा प्रदेश बेहोर्ने गरी परिवर्तन गरेको उहाँले बताउनु भएको छ। स्रोत व्यवस्थापन भएको परिवर्तनले पालिकाहरूको प्रतिक्रिया सोचे भन्दा राम्रो भएको उहाँको दावी छ।
फरक फरक क्यापासिटीमा चाहिँ हामीले 50% केन्द्र सरकारले अनि पालिकाले चाहिँ अथवा प्रदेशले चाहिँ 50% राख्ने भनेर बनाएर रहेछौँ। अनि हामी के गर्यौँ भन्दा लगभग 20वटा जति इन्डिकेटर एनालाइसिस गऱ्यौँ र अहिले चाहिँ रिसेन्टली अभाइलेबल भएका त्यो इन्डिकेटरहरूको आधारमा त्यो इन्डिकेटरमा हामीले चाहिँ के भने पालिकाको लेभल छुट्यायौँ। लेभल छुट्याउने कुरोमा केयरफुल्ली के गरिरहेको छौँ भन्दा पालिकाले चाहिँ तल भयो भने बढी बेनिफिट पाउँछु भन्ने हिसाबले तलै बसिराख्नु नपरोस्, त्यो चाहिँ इन्टेन्सन नेगेटिभ इन्टेन्सन नहोस् भन्ने हिसाबले पनि त्यो इन्डिकेटर इन्कर्पोरेट गरेका छौँ।
उपाध्यक्ष अधिकारीले कर्णालीका पालिकाबाट सुरु गरेको स्रोत व्यवस्थापनका कार्य सबै प्रदेशका पालिकामा गर्दै जाने पनि बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणले थप 3वटा पम्प स्टोरेज जलविद्युत परियोजना अघि बढाउने भएको छ। प्राधिकरणले देशको ऊर्जा सुरक्षाका लागि पम्प स्टोरेज जलविद्युत आयोजना निर्माणलाई प्राथमिकतामा राख्ने नीति ल्याएको छ। त्यसका लागि प्राधिकरणको आयोजना विकास विभागले देशभरि 156वटा पम्प स्टोरेज आयोजनाको पहिचान गरेको थियो। त्यसमा अहिले 42,000 मेगावाटका 33वटा आयोजना छनौटका लागि स्क्रिनिङ तथा स्तरीकरण गरिँदैछ। त्यसमा 1596 मेगावाटको हुलेङटार दोकिम पम्प स्टोरेज, 332 मेगावाटको स्यारपुताल पम्प स्टोरेज र 200 मेगावाटको दुधकोशी पम्प स्टोरेज गरेर 3 परियोजनाको विकास तत्काल अघि बढाउने तयारी प्राधिकरणको छ। पम्प स्टोरेज आयोजनामा विद्युत गृहमाथि र तल गरेर 2वटा ड्याम हुन्छन्। यस्तै धादिङको बेनीघाट, रोराङ र चितवनको इच्छाकामना गाउँपालिकामा पर्ने हुग्दी र मोवा खोलामा करिब 1596 मेगावाटको हुलेङटार दोकिम पम्प स्टोरेज आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने प्रक्रिया अघि बढाइएको छ। यसका लागि प्राधिकरणको आयोजना विकास विभागले आयोजनाको डेस्क अध्ययन गरिरहेको छ। यी 3 आयोजना मध्ये हुलेङटार दोकिम पम्प स्टोरेज आयोजना नै बढी आकर्षक देखिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
भोटखोला गाउँपालिकामा बन्ने 1063 मेगावाट क्षमताको अर्ध जलाशययुक्त माथिल्लो अरुण जलविद्युत आयोजनाको बाँध स्थलसम्म पुग्ने 21 किलोमिटर पहुँच मार्ग निर्माण सुरु भएको छ। पहुँच मार्ग निर्माणको लागि जग्गा अधिग्रहण गरेर 2100 रुख कटान भइसकेको आयोजनाले जनाएको छ। हेलिकप्टरबाट निर्माण सामग्री ढुवानी गरी पहुँच मार्ग निर्माण थालिएको हो।
आयोजना निर्माण गर्न 413 रोपनी जग्गा अधिग्रहण गरिसकिएको छ। बोटखोला गाउँपालिका 2 र 4 नम्बर ओडाका राष्ट्रिय वन र सामुदायिक वनका रुख कटानको लागि 13 करोड 65 लाख राजस्व वन विभागमा भुक्तानी भइसकेको छ। आयोजनाका अनुसार उक्त क्षेत्रमा जग्गाको मूल्य प्रति रोपनी 1,50,000 तोकिएको थियो। आयोजना सञ्चालनको क्रममा विकास सम्झौता PDA अनुसार रुख कटान भए पनि बिरुवा अर्को ठाउँमा रोपिनेछ। आयोजनाले बिरुवा रोप्न, हुर्काउन र बढाउन 13 करोड 65 लाख वन विभागलाई भुक्तानी गरिसकेको छ। पहुँच मार्गमा पर्ने अरुण नदी र चेपुवामा पक्की पुल समेत निर्माण गरिनेछ। बोटखोला गाउँपालिका 4 छोराङदेखि भोटखोला 2 रुकुममा फेदीसम्म मार्ग निर्माण हुनेछ। पहुँच मार्ग निर्माण गर्न 7 अर्ब 91 करोड 39 लाख रकम विनियोजन गरिएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढ्न थालेको छ। सन् 2025 को फेब्रुअरीमा 115वटा अन्तर्राष्ट्रिय उडान मार्फत 6779 जना यात्रुले सेवा प्राप्त गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। फेब्रुअरीमा Fly Dubai, Jazeera Airways, Thai Air Asia, Nepal Airlines तथा चार्टर्ड उडान भएका छन्। सो अवधिमा फ्लाई दुबई मार्फत 2403, जजिरा एयरवेज मार्फत 3265, थाई एयर एसिया मार्फत 1097, नेपाल एयरका छन्। तीमध्ये 211 विदेशी यात्रु रहेका छन्। नेपाल एयरलाइन्स र फ्लाई दुबई मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै यात्रा गर्ने यात्रुको संख्या 4040 रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार नोभेम्बर 2024मा अन्तर्राष्ट्रिय उडान पुनः सुरु भएता यात्रु संख्यामा निरन्तर वृद्धि हुँदै आएको छ। नोभेम्बर 2024मा 4279, डिसेम्बर 2024मा 3878, जनवरी 2025मा 1365 र फेब्रुअरी 2025मा 6779 यात्रु ओहोर दोहोर गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अत्याधिक निष्क्रिय कर्जाको कारण निक्षेप बोल कबलमा सहभागी हुन नपाउनेमा राष्ट्र बैंक लचक देखिएको छ। सोमबार राष्ट्र बैंकले खुलाएको 4 अर्ब 79 लाख रुपियाँ बराबरको निक्षेप बोल कबलमा सहभागी हुन पाउनेको न्यूनतम मापदण्ड परिमार्जन गरिएको हो। यसअघि निक्षेप बोल कबलमा सहभागी हुन पाउने बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा बढीमा 5% हुनुपर्ने व्यवस्थालाई परिमार्जन गरेर 8% पुर्याइएको छ। यो व्यवस्थाबाट 4 बैंक लाभान्वित हुने भएका छन्। पुस मसान्तको त्रैमासिक विवरण अनुसार कुमारी बैंकको निष्क्रिय कर्जा अनुपात 6.96%, नेपाल इन्भेस्टमेन्ट बैंकको 5.86%, लक्ष्मी सनराइज बैंकको 5.67% र प्रभु बैंकको 5.06% भएको कारण छ। निक्षेप बोल कबलमा सहभागी हुन नपाउने अवस्था संशोधन गरिएको हो। नयाँ प्रावधानमा ग्रस एनपीएलको सीमा बढाएपछि नेट एनपीएलको प्रावधान भने थप गरिएको छ। यसअनुसार यस्तो प्रतिस्पर्धामा सहभागिता जनाउन खुद निष्क्रिय कर्जा अनुपात 3% सीमामा हुनुपर्ने व्यवस्था गरिएको छ। यी बैंकहरूले खुद निष्क्रिय कर्जाको विवरण भने सार्वजनिक गरेका छैनन्। बैंकहरूको विवरण अनुसार पुस मसान्तमा थप 11 बैंकको निष्क्रिय कर्जा 4% भन्दा माथि देखिन्छ। राष्ट्र बैंकले कुल रकममध्ये 3 अर्ब 20 करोड 65 लाख रुपियाँ वाणिज्य बैंकमा, 60 करोड 11 लाख रुपियाँ विकास बैंकमा र 20 करोड 3 लाख रुपियाँ वित्त कम्पनीमा निक्षेप राख्ने गरी तय गरेको छ।
नेपाल वन प्राविधिक संघले नेपाल वन प्राविधिक परिषद गठन गर्न माग गरेको छ। संघको स्वर्ण जयन्तीको अवसरमा आयोजित नीति संवाद कार्यक्रममा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले नेपाल वन प्राविधिक परिषद गठन गरेर वनसँग सम्बन्धित समस्याहरूको समाधान खोज्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले वनका कामहरू गर्नका लागि वनका प्राविधिकहरूको आधिकारिकता दिन नेपाल वन प्राविधिक परिषद आवश्यक हुने बताउनुभयो। परिषद गठन भएको खण्डमा आधिकारिक रूपमा काम गर्न पाइने उहाँको भनाइ छ। वन व्यवस्थापनमा प्राविधिकहरूको कमी रहेको भन्दै अध्यक्ष कर्णले परिषद भएको खण्डमा वनसँग जोडिएका कामहरू पनि छिटो छरितो हुने र सामुदायिक वनहरूको नवीकरणमा पनि सहयोग पुग्ने बताउनुभयो। उहाँले 46% वन क्षेत्रलाई अवहेलना नगर्न चेतावनी दिनुभयो। विज्ञानमा आधारित वन व्यवस्थापन अहिलेको आवश्यकता भएको उहाँको भनाइ छ।
एउटा वन व्यवस्थापनको कुरा रहेछ। नेपालमा 46% वन क्षेत्र हुँदा हुँदै पनि विदेशबाट काठ आयातित भइरहेको छ र हाम्रो यहाँका श्रम शक्तिहरू बाहिर रोजगार गर्न गइरहेको छ। त्यसैले हामीले के भन्छौँ भनेदेखि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन अर्थात् विज्ञानमा आधारित वन व्यवस्थापन चाहिँ हुनु पर्यो र यसले विज्ञानमा वन व्यवस्थापन चाहिँ गर्नलाई सरकारले इनिसिएट गर्नु पर्यो। 46% वन क्षेत्र भएको ठाउँमा पनि यस्तै हुनसक्छ र बाहिरबाट काठ आयातित हुन्छ। त्यसले त्यो गर्यो भनेपछि काठको उत्पादन पनि बढ्छ, यहाँको उपभोक्ताहरूले काठ चाहिँ सजिलो र सहज र सरल र सस्तो रेटमा पाउन सक्छ। दोस्रो, यहाँबाट श्रम गर्न जुन बाहिर गइरहेका छन् यही रोजगारी सिर्जना हुन्छ।
उहाँले वन क्षेत्र राज्यको प्राथमिकतामा नहुँदा वन प्राविधिक र उपभोक्ताहरू समस्यामा परेको बताउनुभयो। संघले फागुन 20 गते उपराष्ट्रपति रामसाहेब प्रसाद यादवको उपस्थितिमा स्वर्ण जयन्ती मनाउँदैछ।
वन डढेलो सम्बन्धी बनेको सरकारी नीतिको कार्यान्वयन हुन सकेको छैन। वन डढेलोले नेपालको वन जंगल ध्वस्त भएको छ। मानवीय क्षतिदेखि ठूलो मात्रामा धनजनको क्षति समेत हुने गरेको छ। जंगलमा लागेको डढेलोको कारण वन्यजन्तुहरू बस्तीमा आउँदा त्यसबाट पनि वन्यजन्तु र मानव द्वन्द्व झनै बढेको छ। सरकारले व्यवस्थापन गर्न नसक्दा हरेक वर्ष वन डढेलो बढ्दै गएको छ। तर सरकारी निकायले भने डढेलो नियन्त्रणका लागि प्रतिकारी कदम चाल्न सकेको छैन। एक रिपोर्ट।
नेपालमा वनको व्यवस्थापन र व्यवस्थित गर्न बनेका निकायहरू धेरै भए पनि वन क्षेत्रमा भएका घटनाहरूको नियन्त्रण भने फितलो छ। वन डढेलोले नेपालका वनजङ्गलहरू तहसनहस भएका छन्। वनमा लागेको डढेलोले वन्यजन्तुहरू बस्तीमा पस्दा द्वन्द्व बढेको छ, जसका कारण ठूलो धनजनको क्षति र मानवीय क्षति भएको छ। यो वर्ष पनि डढेलो धेरै जिल्लाहरूमा लागेको छ भने अन्य क्षेत्रहरूमा लाग्ने क्रम जारी छ। विशेष गरी फागुन, चैत्र, वैशाखको समयमा वन डढेलोका घटनाहरू बढी हुने गर्दछन्। तर त्यसको प्रतिकार्यका लागि वन मन्त्रालयले कुनै कदम भने चाल्न सकेको देखिँदैन। वन डढेलो नियन्त्रणका लागि केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न खाले निकायहरू सरकारले खडा गरेका छन्। हुन त नेपालमा डढेलो नियन्त्रण गर्न प्राविधिक अभाव पनि छ, त्यो सँगै जनशक्तिको अभाव पनि छ। मानव वन्यजन्तु द्वन्द्व वन डढेलो व्यवस्थापनका विषयमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गरेको नीति बहसमा डढेलोको मुख्य कारण मानव भएको निष्कर्ष निकालेका छन्। तर वन डढेलो नियन्त्रण गर्न सरकारी व्यवस्थापन फितलो देखिएको नेपाल वन प्राविधिक सङ्घले जनाएको छ। वन डढेलोका कारण जनावर बस्तीमा पस्दा त्यसबाट पनि घटना हुने गरेका छन्, तर त्यसको नियन्त्रणका लागि सरकारी भूमिका देखिँदैन।
यस्तो छ, यो अब जनसङ्ख्याको वृद्धि भइरहेको छ। जनसङ्ख्याको वृद्धि भएपछि तपाईँको वन क्षेत्र विभिन्न कारणले तपाईँको आगलागी गराउँछ। एउटा त जानी जानी नै आग लगाउँछन्, आगो लगाएर त्यहाँ अतिक्रमण गर्ने उद्देश्य हुन्छ र त्यहाँ अतिक्रमण गरेर बस्छ। त्यसले गर्दा नै थोरै एरियामा आगलागी गर्न खोज्या हुन्छ, तर धेरै एरियामा जल्दो रहेछ। र हजुरले जुन क्वेसन गर्नुभयो त्यसको मुख्य कुरा अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि नेपालमा वन व्यवस्थापनको काम एकदम कम भएको छ र वन व्यवस्थापन काम जब कम हुन्छ अनि तपाईँको आगलागीको घटना बढ्ने एकदम अघि विज्ञज्यूहरूले पनि त्यही कुरा भन्नुभयो कि जनतालाई इन्ट्रेस्ट नै हुँदैन, वनप्रति माया हुनु पर्यो नि जनतालाई। अब त्यो माया कहाँबाट बढाउनु भने वनबाट जब प्रोडक्ट आउँछ त्यहाँबाट केही इकोनोमिक भ्यालु आउँछ, त्यहाँबाट केही गर्न सकिन्छ, फाइदा लिन्छ, अनि न जनता त्यसको लागि एग्रेसिभ हुन्छ।
नेपालका वनमा विगतभन्दा पछिल्लो समय डढेलोका घटना बढिरहेका छन्। वन डढेलो सम्बन्धी सरकारी नीतिमा लेखेका कुराहरू राम्रा भए पनि कार्यान्वयन हुन नसक्दा नेपालका वनहरूमा डढेलो उच्च मात्रामा लागिरहेको छ। सरकारी नीति र कार्यान्वयन फितलो हुँदा त्यसको प्रत्यक्ष असर हरेक वर्ष वन क्षेत्रमा देखिएको छ। सरकारले डढेलो नियन्त्रणका लागि गर्ने प्रतिकारी योजना बनाउनु पर्ने वन क्षेत्रमा काम गर्नेहरूको भनाइ छ।
भन्नाले 2067 सालमा वन डढेलो व्यवस्थापन रणनीति तयार गर्यो। रणनीतिमा लेखेका कुराहरू अति राम्रा छन्, धेरै राम्रा छन्। केही केही कमी कमजोरी होला हैन, कुनै पनि रणनीति चाहिँ पर्फेक्ट हुँदैन।
तर विशेष गरी सरकारले के गर्नुपर्छ भन्दाखेरि नीति रूपान्तरण भन्छ यसलाई, पोलिसी ट्रान्सफर्मेसन भन्छ। नीति रूपान्तरण गरेर काम, कार्यक्रम, बजेट, अनि त्यसको लागि चाहिँ सङ्गठन, अनि त्यसको लागि चाहिँ सबैबाट समर्थन सहितको चाहिँ त्यस्तो किसिमको दस्ता चाहिँ परिचालन गर्न सक्यो भने यो वन डढेलो नियन्त्रण गर्ने काममा धेरै हदसम्म चाहिँ।
डढेलो नियन्त्रणका लागि सरकारले नै व्यवस्था गर्ने गरेको विज्ञहरूकै आरोप छ। हरेक वर्ष वन डढेलोका कारण मानवीय क्षतिदेखि करोडौँ धनजनको क्षति हुने गरेको छ। वनमा डढेलो लाग्दा त्यहाँका वन्यजन्तु बस्तीमै छिर्ने गरेका छन्, त्यसले पनि बस्तीमा घटना घट्ने गरेका छन्। नेपालका वनलाई सुरक्षित बनाउन सरकारी निकायको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ, तर तिनै निकायहरू चुपचाप बस्दा नेपालका वन ध्वस्त नै हुने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
डडेलधुरामा स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा 2081 सम्पन्न भएको छ। नयाँ पुस्तामा स्वदेश, स्वधर्म र स्वसंस्कृतिप्रति गौरव भाव जागृत गराउने उद्देश्यले ज्ञान परीक्षा सञ्चालन गरिएको हो। एक रिपोर्ट।
हिन्दू स्वयंसेवक संघ नेपाल जिल्ला समिति डडेलधुराको आयोजनामा अमरगढी नगरपालिका 5 स्थित महेन्द्र माध्यमिक विद्यालय खलङ्गामा स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा गरिएको छ। नयाँ पुस्तामा स्वदेश, स्वधर्म र स्वसंस्कृतिप्रति लगाव बढाउने उद्देश्यले आदर्श विद्यार्थी नै आदर्श नागरिक भन्ने नाराका साथ ज्ञान परीक्षा आयोजना गरिएको हो। संघले विद्यार्थीहरूलाई आफ्नो संस्कृतिसँग परिचित गराउन, धर्म, संस्कार र परम्परा तथा नैतिक मान्यताबारे बोध गराउन उक्त परीक्षा आयोजना गरेको जनाएको छ।
स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा गराइरहँदाखेरि हामीले एउटा कुरा के छ भने आफ्नो सनातन रामायण, महाभारत, गीता र शाश्वत सनातनसँग जोडिएका उपनिषद, पुराणहरूका जो व्यापक रूपमा एउटा चाहिँ संस्कार र संस्कृति भरिएको छ र हिन्दू स्वयंसेवक सङ्घ नेपालले यस्ता गतिविधिलाई सञ्चालन गर्दै असल व्यक्ति निर्माण गरेर असल व्यक्तिको माध्यमबाट राष्ट्रको पुनर्निर्माण हुनेछ र सही व्यक्ति नै नेतृत्वमा जाओस् भन्ने यसको उद्देश्य रहेको छ। र यसै उद्देश्यलाई मध्यनजर राखेर संस्कार र संस्कृति नै राष्ट्रका प्राण हुन्। आदर्श विद्यार्थी नै भविष्यमा आदर्श नागरिक हुन्। संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे राष्ट्र रहन्छ, राष्ट्र रहे हामी सबै रहन्छौँ।
हाम्रो समाजमा रहेका विद्यार्थी नानी बाबुहरूलाई संस्कार र संस्कृतिको विकास गर्नु र उनीहरूलाई त्यसको बारेमा जानकारी गराउने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। वर्तमान अवस्थामा हाम्रो संस्कार संस्कृति युवा माझमा पुग्न जरुरी छ। त्यसैले युवा विद्यार्थी नानी बाबुहरूले यो कुराहरू सिक्न जरुरी छ। अहिले संस्कारको अभाव ठुलो खट्केको छ। त्यसैले यी उद्देश्यका साथ एउटा असल व्यक्ति निर्माण होस् र असल व्यक्तिद्वारा नै असल राष्ट्र निर्माण हुन सक्दछ भन्ने उद्देश्यका साथ हिन्दू स्वयंसेवक सङ्घद्वारा यो आयोजित कार्यक्रममा हामीले यो देशव्यापी नै यो कार्यक्रम सञ्चालन गरेका छौँ।
विश्वमा हिन्दुत्वको पुनर्जागरणका लागि स्वामी विवेकानन्दले दिएको ज्ञान विश्वको लागि अनुकरणीय र प्रेरणादायी रहेको बताइएको छ। राष्ट्र बलियो बनाउनका लागि भाषा, धर्म, संस्कृति र सभ्यता महत्त्वपूर्ण रहेकाले विद्यार्थीहरूलाई उक्त विषयमा ज्ञान दिने उद्देश्यले परीक्षा सञ्चालन गरिएको हो। स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षाले विद्यालयका साना साना विद्यार्थीहरूलाई संस्कार सहितको नैतिक शिक्षा सिकाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। विद्यालय तहदेखि नै संस्कृत शिक्षा, वैदिक हिन्दुत्वको शिक्षा र नैतिक शिक्षा सिकाउन आवश्यक रहेको छ।
हिन्दू स्वयंसेवक सङ्घद्वारा यस विद्यालयमा संस्कृति ज्ञान परीक्षाको आयोजना हुँदैछ। वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण विषयमा यो कार्यक्रम हुँदैछ र अहिले औपचारिक शिक्षा सँगसँगै अहिलेको पुस्तामा हाम्रो संस्कृतिको जगेर्ना गर्ने किसिमको एउटा ज्ञान हुनु पनि आवश्यक छ र संस्कार सहितको शिक्षा हुनु आवश्यक छ र औपचारिक शिक्षाले मात्रै पुग्दैन। शिक्षा सँगसँगै, औपचारिक शिक्षा सँगसँगै यो संस्कृति, आफ्नो परम्परा, यो कुराको ज्ञान पनि हुनु आवश्यक छ।
स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षामा विभिन्न विद्यालयका 144 जना परीक्षार्थीहरू सहभागी भए। परीक्षामा पहिलो हुनेले 10,000, दोस्रोले 7,000 र तेस्रो हुने विद्यार्थीले 5,000 नगद पुरस्कार पाएका छन्। देशको माटो, संस्कृति, धर्म, भूगोल, इतिहास र परम्पराको बारेमा विद्यार्थीलाई गौरवबोध गराउन आवश्यक छ। यस्ता परीक्षाबाट नेपालमा नैतिक शिक्षाको कमी भएका बेला धर्म, संस्कृति र सभ्यतामा ज्ञान हस्तान्तरण र पुस्तान्तरण हुने संस्कृति ज्ञान परीक्षामा सहभागीहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनको बिक्री बढिरहेको छ। जलवायु परिवर्तनको असर कम गर्न पेट्रोलियम पदार्थको सीमितताको कारण विश्वव्यापी रूपमा विद्युतीय सवारीको प्रयोग बढेको हो। यसबीच नेपाली बजारमा अहिले इभी इजी नयाँ ट्याक्सी भित्रिएको छ। जेएमइभी ब्रान्डको ट्याक्सी सरिना जे ट्रेड प्राइभेट लिमिटेडले चीनबाट नेपाल भित्राएको हो। यसबाट पर्यटन प्रवर्धन, युवा स्वरोजगारका साथै युवा पलायन रोक्न मद्दत पुग्ने कम्पनीको विश्वास छ।
हाम्रो देश पर्यटनमा आधारित देश हो। हाम्रो देशको समृद्धिको निम्ति हामीले पर्यटनलाई प्रवर्धन गर्नुपर्नेछ र ट्याक्सी व्यवसायीहरू साथीहरूको जिम्मेवारी यति ठुलो छ कि पर्यटनहरूको प्रथम र अन्तिम experience, first and last experience is टुरिस्टको चाहिँ ट्याक्सी नै हो। त्यसैले नेपालमा ट्याक्सी पर्यटनलाई प्रवर्धन गर्नको निम्ति ट्याक्सी व्यवसायको र ट्याक्सीको धेरै ठुलो हात छ।
सरकारले पनि विद्युतीय सवारीको प्रयोगलाई बढी प्राथमिकता दिएको छ। वातावरण स्वच्छ राख्न तथा पेट्रोलियम पदार्थहरूमा परनिर्भरता घटाउनको साथै युवा स्वरोजगारको लागि विद्युतीय ट्याक्सीको औचित्य रहेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा बताउनुहुन्छ।
यो अति नै महत्त्वको साथ इभी ट्याक्सीलाई इन्टरनेसनल रूपमा पनि हामीले सिडान कम्पनीको जुन भएको छ त्यो अनुरूप आज ट्याक्सीको एउटा व्यापार ट्याक्सी बिचमा व्यावसायिक रूपमा र यहाँका साथीहरूले, ट्याक्सी व्यवसायी साथीहरूले किनेर नागरिकहरूलाई सर्वसुलभ रूपमा र राम्रो चाहिँ व्यवस्थित रूपमा व्यवस्थापन गर्नको लागि जुन उद्देश्य लिनुभएको छ, यसको लागि व्यापार व्यवसाय र सबैमा राम्रो होस्, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
विद्युतीय गाडी अरू पेट्रोलियम गाडीभन्दा फरक रहेको सवारी ट्याक्सी चालक बताउँछन्। विद्युतीय सवारी साधन आरामदायी, कम खर्चिलो तथा स्मार्ट देखिने हुँदा यस सवारी साधनमा ट्याक्सी चालकदेखि ग्राहकको आकर्षण बढेको छ।
गाडी चलाउँदा एकदम थाकिँदैन, एकदमै बेलुकासम्म गाडी चलाउँदा पनि थाकिँदैन। जाममा हाम्रो जस्तो सोह्र खुट्टेको जस्तो उकालो होइन, अहिले हाम्रो ट्राफिक एकदमै धेरै भएको चाहिँ काठमाडौँ सहरमा हामीले एउटै खुट्टाले मजाले ब्रेक मजाले क्लच नभएको गाडी होइन, एक्सिलेटर ब्रेक गरेर एकदम अटो फुल्ली अटोमा चाहिँ हामीले चाहिँ चलाउँदाखेरि हामीलाई एकदम सहज महसुस भयो।
पर्यटन प्रवर्धन तथा युवा स्वरोजगारको लागि विद्युतीय गाडीले अहम भूमिका खेल्ने विज्ञहरूले बताएका छन्।
काठमाडौँ विश्वविद्यालयको उपकुलपति सिफारिसका लागि दबाब दिन प्राध्यापक संघले आन्दोलनको घोषणा गरेको छ। उपकुलपति खोज तथा सिफारिस समितिले हालसम्म सिफारिस नगरेको भन्दै संघले आन्दोलनको घोषणा गरेको हो। यसअघि दिएको 3 दिने अल्टिमेटम नाघेपछि प्राध्यापक संघले आन्दोलनको घोषणा गरेको हो। काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघका अध्यक्ष डाक्टर विकास अधिकारी र महासचिव तेजेश मान साकेले जारी गरेको विज्ञप्तिमा पहिलो चरणमा 7 दिनका लागि शान्तिपूर्ण दबाव कार्यक्रमसहित आन्दोलन गर्ने उल्लेख छ। 7 दिन पनि विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिबाट छनौट प्रक्रिया टुङ्गोमा नपुगेमा तत्काल आवश्यक पहल गरी उपयुक्त निर्णय लिन कुलपति एवं प्रधानमन्त्री तथा सहकुलपति एवं शिक्षा मन्त्रीलाई प्राध्यापक संघले आग्रह गरेको छ। त्यसपछि पनि उपकुलपति नियुक्त नभएमा अर्को चरणको दबावमूलक आन्दोलन घोषणा गर्न बाध्य हुने संघले जनाएको छ। छनौटको प्रक्रिया सकिएर पनि सिफारिस समितिले नाम सिफारिस गर्न सकेको छैन। फागुन 2 र 3 गते उपकुलपतिको लागि आवेदन दिएका 20 मध्ये सर्टलिस्टमा परेका 10 जनाको अन्तर्वार्ता र प्रस्तुतिकरण भइसकेको छ। त्यसपछि पनि अहिलेसम्म नाम सिफारिस हुन सकेको छैन। समितिका सदस्यहरूबीच कसको नाम सिफारिस गर्ने भन्नेमा मतभेद छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सोमबार शेयर बजार 2900ले नागेर झरेको छ। कारोबार सुरु भएको 4 मिनेटमै 2929 अङ्कसम्म पुगेर बजारमा केही उतार चढावपछि अन्तत बजार अघिल्लो दिनको तुलनामा 13.61 अङ्कले घटेर बन्द भएको छ। गिरावटपछि नेप्से परिसूचक 2876 अङ्कमा कायम भएको छ। फागुन 1 पछि लगातार बढेको बजारमा पहिलो पटक करेक्सन देखिएको हो। बजार घट्दा कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो दिन 14 अर्ब 24 करोडको कारोबार भएकोमा सोमबार 14 अर्ब 28 करोडको कारोबार भयो। 51 कम्पनीको मूल्य बढ्दा 187 को घट्यो भने 6 को स्थिर रहेको छ। ब्याङ्किङ 1.35, विकास ब्याङ्क 0.84, फाइनान्स 0.93, होटल तथा पर्यटन 1.88, हाइड्रोपावर 1.21, लगानी 0.24, व्यापार 0.84 तथा माइक्रो फाइनान्स 0.88% घटेका छन्। अन्य 1.68, निर्जीवन बीमा 0.46, उत्पादन 0.25, जीवन बीमा 0.77% बढेका छन्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10, त्यसैगरी देवेश्वरी हाइड्रो पावरको 9.4%, सिन्धु विकास बैंकको 7.85, हिमालय री इन्सुरेन्सको 7.25, नेसनल लाइफ इन्सुरेन्सको 6.17 तथा बुटलस नेपाल बालाजुको 5.46% मूल्य बढेको छ। समाज लघुवित्तको मूल्य 10% घट्यो। उपकार लघुवित्तको 7.24, बाराही हाइड्रो पावरको 6.77, सपोर्ट माइक्रो फाइनेन्सको 6.60 र भूगोल इनर्जीको 6.42% मूल्य घटेको छ। यसरी हिमालय रे इन्सुरेन्सको मात्रै 1 अर्ब 38 करोडको कारोबार भयो। त्यसपछि कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, हिमालय डिस्टिलरी, HIDCL promoter र सिन्धु विकास बैंक क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको उत्तर र दक्षिण क्यारोलिनाका जंगलमा डढेलो फैलिएको छ। तीव्र हावा चलिरहेको बेला आगो नियन्त्रण गर्न टोलीहरू निरन्तर सङ्घर्ष गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगलागीको बढ्दो खतराका कारण राष्ट्रिय मौसम सेवाले केही क्षेत्रहरू खाली गर्न आदेश दिएको छ। समुद्र तटका अधिकांश भागहरूमा आपतकालीन आश्रयहरू स्थापना गरिएको छ। आगलागीपछि आपतकालीन अवस्था घोषणा गरिएको छ। दक्षिण क्यारोलिनामा लागेको डढेलोले लगभग 1200 जलिसकेको छ। राष्ट्रिय मौसम सेवाले जर्जियादेखि न्यू जर्सीसम्म डढेलोको चेतावनी पनि जारी गरेको छ। आगलागीबाट होरी काउन्टी र 6 माइल सबैभन्दा बढी प्रभावित भएका छन्। होरी काउन्टीसँग आगो निभाउन सबै स्रोतहरू उपलब्ध छन्। त्यसमा आगोमा पानी छर्कने विमानहरू समावेश छन्। साथै दक्षिण क्यारोलिना वन आयोगसँग साइटमा 10 बुलडोजर र 34 युनिटहरू छन्। यद्यपि आगो अझै नियन्त्रणमा आएको छैन र तीव्र हावासँगै यो वरपरका क्षेत्रहरूमा फैलिएको छ।
97औं ओस्कर अवार्डमा अनुराग सर्वोत्कृष्ट चलचित्र घोषित भएको छ। एक यौनकर्मीको कथामा आधारित डार्क कमेडी फिल्म अनुरागका लागि सन बेकरले उत्कृष्ट निर्देशकको ओस्कार समेत जितेका छन्। यसपटक ओस्कारमा अनुरागले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेत्री, मौलिक पटकथा र सम्पादन गरेर कुल 5 अवार्ड जितेका छन्। यस्तै द ब्रुटालिस्टका लागि एड्रियन बोड्रीले उत्कृष्ट अभिनेताको ओस्कार जितेका छन् भने फिल्म ओनोराका लागि माइकी म्याडिसनले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छन्। यस्तै फिल्म एमिलिया पेरेजका लागि अभिनेत्री जो साल्डानाले उत्कृष्ट सहायक अभिनेत्रीको अवार्ड जितेकी छन्। Brazilian film I am still हेयरले उत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्मको अवार्ड जितेका छन् भने फिल्म the ब्रुटालिस्टले उत्कृष्ट छायाङ्कनको लागि ओस्कार जितेको छ। यसैगरी I am not a robot Dutch AI फिल्मले उत्कृष्ट छोटो चलचित्रको ओस्कार जितेको छ। एल मालले एमिलिया पेरेजको लागि उत्कृष्ट मौलिक गीतको ओस्कार जितेको छ। यस्तै फिल्म क्विटले उत्कृष्ट निर्माण डिजाइनको ओस्कार जितेको छ। अवार्ड वितरण कार्यक्रममा हालै निधन भएका पूर्व ओस्कार विजेता तथा प्रसिद्ध अभिनेता जेन ह्याकम्यानको स्मरण पनि गरिएको थियो।
अब पालो खेल समाचारको। युगाण्डामा हुने वन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। साना प्रवीण र रिया शर्माले पहिलो पटक सिनियर टोलीमा स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा रहेका सिमाना केसी, सबनम राई, शोभा रोकाए र मनिषा उपाध्यायले टोलीमा स्थान बनाउन सकेनन्। मार्च 8 देखि 16 सम्म हुने T20 cricket प्रतियोगितामा नेपाल सहित युगाण्डा, हङकङ र नामिबिया सहभागी हुनेछन्। एक अर्कासँग दुई पटक प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्। नेपालले मार्च 8मा नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले मार्च 9मा युगाण्डा र मार्च 10मा हङकङसँग खेल्नेछ। यस्तै मार्च 12मा नामिबिया, 13मा युगाण्डा र 14मा हङकङसँग फेरि खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आफैले तयार गरेको मापदण्ड अनुसार कार्य सम्पादनमा वर्तमान सरकार असफल, थप राम्रो काम गरेर नागरिकलाई राहत दिला भन्ने आश गर्ने ठाउँ नै भएन।
शीर्ष नेताहरूकै दाउपेचले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक थन्किने संकेत। मन्त्री परिषदको निर्णय अख्तियारको छानबिनभित्र नपार्ने चलखेल।
कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव, समाज बदल्न विद्रोह जरुरी रहेको महासचिव पोखरेलको भनाई।
बैंक तथा वित्तीय संस्था कम्पनीबाट ऋण लिएर नतिर्नेको संख्या बढ्दै 70% भन्दा बढी ऋणीहरू चेक बाउन्सका र 30% ऋण तिर्न नसकेर कालो सूचीमा।
नेपाल राष्ट्र बैंकले गर्यो निक्षेप सङ्कलनको मापदण्ड संशोधन, वित्तीय संस्थाको निष्क्रिय कर्जा बढीमा 5%बाट 8% कायम, 4 बैंक लाभान्वित।
अमेरिकाको उत्तर र दक्षिण क्यारोलिनाका जंगलमा डढेलो फैलियो। आगो नियन्त्रण गर्ने टोलीलाई तीव्र हावा चलिरहँदा समस्या, आपतकालीन अवस्था घोषणा।
र युगाण्डामा हुने वन्स डे कप क्रिकेट खेल्न इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा, साना प्रवीण र रिया शर्मा पहिलो पटक राष्ट्रिय टोलीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।